जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली।
जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। तपाईलाई पौडिन डर लाग्छ, पानीदेखि डर लाग्छ भने पानीमा पस्नुहोस्। जेदेखि डर लाग्छ त्यसको सामना गर्नुहोस्। कोहीसँग कुस्ती खेल्न डर लाग्छ, कोहीसँग बलियो मान्छे छ भनेर तपाईँलाई भिड्न डर लाग्छ, कोहीसँग भिड्न जानुहोस्। तपाईँ भिड्नुहोस्। तपाईँ जे काम पनि आफू भिडेर गर्नुहुन्छ भने कुनै पनि काम त्यो डर तपाईँको चारचोटि भिडिसकेपछि डर भाग्छ। नभिडिन्जेल हो डर, नगरिन्जेल हो डर। यिनीहरूले सारा यो देशका 85 लाख युवाहरूलाई नोकर बनाएर विदेशमा लगेर थन्क्याएका छन् र यहाँ यिनीहरू गाडी किनेर हिँडेका छन् पैसाले। सर्प पाल्न भनेर एउटा झलनाथ खनाल भन्ने एउटा मान्छेले भूमि प्रधानमन्त्री पनि हुन् क्यारे, तिनले 72 करोड लिएछन्। 17 करोड त्योभन्दा अगाडि नै त्यो गाउँपालिकाबाट लिइसकेका रहेछन्। त्यसमा 10 करोड यिनीहरूले गाडी किनेर सिद्ध्याएछन्। सर्प एउटा आएको छैन, 72 करोड सकिसके। यस्ता गोमन सर्पलाई सर्प पाल्न दिएर हुन्छ? परिवारसँग बसेर हाँस्दै जस्तो हुन्छ त्यसरी खान मन थियो, तर खान पाउनु भएन, किनभने यिनीहरूले हामीलाई देश निकाला गरेका हुन्। मैले बारम्बार भन्ने गरेको छु, विदेशमा बस्नुभएका नेपालीहरू 50 लाख नेपाली नागरिकहरूलाई मैले भन्ने गरेको छु, तपाईँ आफ्नो रहरले विदेश जानुभएको होइन। तपाईँलाई लाग्छ म स्वेच्छाले विदेश गएँ, होइन, भ्रममा नपर्नुहोस्। तपाईँलाई देश निकाला गरेका हुन् ती नेताहरू। तपाईँको आगोले यो देशमा डढेलो लाग्नुपर्छ र त्यो डढेलो, क्रान्तिको डढेलो, त्यो विचारको डढेलो यो देशमा एकपटक हामीले लगाउनुपर्छ र यो देशलाई हामीले चाहेको जस्तो देश हामीले बनाउनुपर्छ। हामी यस्तो देशमा बस्न चाहन्थ्यौँ, यस्तो देश होस् भन्ने हाम्रो परिकल्पना थियो। यिनीहरूले गरेको काम, यिनीहरूले 70 वर्षमा गरेको काम सचेत नेपालीले 7 वर्षमा गरेर देखाएन भने मधेस अन्याय हुन्छ। मैले बारम्बार भनेको छु। विश्वको सबैभन्दा श्रम गर्ने तेस्रो मुलुक, यस्तो कङ्गाल, यो के भएर बनेको? यो हामीले श्रम नगरेर भनेर हामीलाई बेवकुफ बनाइरहेका छन् यहाँका नेताहरूले। त्यो रेकर्डिङ झिकेर फ्याँक्नुहोस्। हामी विश्वको सबैभन्दा तेस्रो श्रमिक देश रहेछौँ भने यो देश किन बनेन? अब यो प्रश्न गर्ने बेला आएको छ। हिम्मत गर्नुहोस्, हामी गर्न सक्छौँ। We can do everything. संसारका कुनै पनि मानिसले गरेको काम नेपाली जातिले गर्न सक्छ। हामी गरेर देखाउन सक्छौँ। हामी विश्वको तेस्रो श्रमजीवी हौँ, श्रमिक देश हौँ भने हामी यो देशलाई वास्तवमै विश्वको तेस्रो धनी देश चाहिँ किन बनाउन सकेका छैनौँ? एकपटक अब सचेत नेपालीलाई विश्वास गरेर हेर्ने बेला आएको छ। एकपटक सत्यलाई विश्वास गरेर हेर्ने बेला आएको छ। एकपटक यो देशलाई जोड्ने बेला आएको छ। एकपटक अब तराई पहाड, तराई पहाड, तराई हिमाल, हामी जात जातिको रूपमा जुन विभाजित गर्न खोजिएको छ, जाति जनजाति भनेर, बाहुन छेत्री भनेर, दलित र ब्राह्मण भनेर हामीलाई विभाजित गरेर यिनीहरू फेरि यो देशको शासन सत्ता सम्हाल्न खोजिरहेका छन्। म विश्वास दिलाउँछु यिनीहरूलाई, यिनीहरूको यो षड्यन्त्र हामी पुरा हुन दिनेवाला छैनौँ। सचेत नेपालीले यो देश जोड्छ।
सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ।
सचेत नेपाली जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संसारभरिबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको, मेरो पेज मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका संसारभरिका सचेत नेपाली नागरिकहरू र नेपालीहरू जो जहाँ बसेर दुःख गरिराख्नु भएको छ, यो दसैँमा आफ्नो परिवारसँग भेट्न पाउनु भएको छैन, भेट्ने चाहना छ, तर हामीलाई छुट्याइएको छ आफ्नो परिवारबाट। यहाँहरू सबैलाई मेरो नमस्कार छ, सम्झना छ। र सभापति, आजको कार्यक्रमको सभापतिज्यू, उहाँलाई नै हामीले आज सभापति पनि मानेका छौँ। उहाँले पनि कार्यक्रम सञ्चालन गर्नुभएको छ र उहाँले पनि यसको समापन पनि गर्नुहुनेछ। गोपाल पासवानजीलाई पहिला म धन्यवाद दिन चाहन्छु। यो नगरपालिकामा जुन उहाँले एउटा हिम्मत गर्नुभयो, साहस गर्नुभयो र यो मधेसको पनि तराईको पनि सबैभन्दा हेपिएको वर्गबाट, उत्पीडित वर्गबाट उहाँले जुन जोस देखाउनु भएको छ, यो जोसलाई म पहिलो सलाम गर्न चाहन्छु। र हाम्रो अतिथिहरू, केन्द्रबाट आउनुभएका हाम्रा सह अध्यक्ष जनजित तामाङज्यू, हाम्रो केन्द्रका पदाधिकारीहरू र यहाँ हाम्रो यो क्षेत्रका यो 2 नम्बर क्षेत्रमा एकदमै युद्धस्तर रूपमा यो पार्टीलाई अगाडि बढाइरहनुभएका हाम्रा कमान्डर गजेन्द्र चौधरीज्यू र हाम्रो नयाँ कमान्डर, हाम्रो अब हामीले एउटा शक्तिशाली वैज्ञानिकलाई नै भन्नुपर्छ। हामीले तपाईँहरूको क्षेत्रमा हामीले यो क्षेत्रमा वैज्ञानिक भेटेका छौँ, तर वैज्ञानिक यो देशले चिनेको छैन, यो देशका तपाईँहरूले पनि चिन्न पाउनु भइरहेको छैन। तर यहाँ तपाईँहरूको ठाउँमा एक वैज्ञानिक पनि हुनुहुन्छ जसलाई मैले वैज्ञानिक भन्ने गरेको छु यो देशको। र हाम्रो पार्टीमा अब उहाँ एकदम सक्रिय रूपमा रहनुहुन्छ। ज्ञानु बस्नेतज्यूलाई म एकचोटि उठिदिनको लागि कृपया हार्दिक अनुरोध गर्छु। उहाँले यहाँ धेरै कारखानाहरू छन् र उहाँले धेरै कुराहरू यस्तो चिजहरू यहाँ बनाइरहनु भएको छ। तपाईँहरू उहाँको नम्बर पनि लिनुहोस् यो क्षेत्रमा। र भोलि एक दिन जब हामीले चाहेको जस्तो यो सत्ता निर्माण गर्न सक्छौँ, त्यो बेला हामी यस्ता वैज्ञानिकहरूलाई खोजी खोजी निकाल्छौँ। हामी अहिले नै खोजिरहेका छौँ, हामी जोडिरहेका छौँ र त्यो हामी भोलि पनि गर्छौँ भन्ने मलाई विश्वास छ। र उहाँको नम्बर लिएर तपाईँहरूले सम्पर्क गरेर उहाँले तपाईँहरूलाई धान रोप्नेदेखि धान रोपेर एक बिघामा 107देखि 150 मनसम्म धान कसरी फलाउन सकिन्छ र कसरी साना साना उद्योगहरू तपाईँ कसरी गर्न सक्नुहुन्छ त्यो उहाँले तपाईँलाई सिकाउनुहुन्छ। त्यो ट्रेनिङ सेन्टर पनि हामी चाँडै यहाँ बनाउँदैछौँ पूर्वमा। त्यसको लागि पनि उहाँलाई एकचोटि हाम्रो वैज्ञानिकलाई जोरदार तालीले स्वागत गरिदिनु हुन ज्ञानु बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। र केशव गहतराजजी अब हाम्रो नयाँ लिडर हुनुहुन्छ, उहाँलाई पनि एकचोटि उठेर केशव गहतराजजी हाम्रो यहीँको हुनुहुन्छ र उहाँले अब हाम्रो यहाँको नेतृत्वमा ठुलो भूमिका निभाउनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। अहिले हामीले देख्यौँ गोपालजी बोल्ने बेलामा केही अकमकाउनु भयो। हामीलाई के लाग्यो हो, गिज्याउन मन लाग्यो होला कतिजनालाई, ए बोलेन यसले बोल्न सकेन भनेर हाँसो उडाउन पनि मन लाग्यो होला। तर यही आवाज हो, एक दिन म तपाईँहरूलाई बताउन चाहन्छु, यही गोपालजीको आज अकमकाएको आवाजले यो देश हल्लाउनेछ एक दिन। यो आवाज कुनै साधारण आवाज होइन, जुन आवाज बोल्न खोजिरहेको छ। म पनि पहिलो पटक यही पीके क्याम्पसमा, विराटनगरको पीके क्याम्पसमा यसरी नै उहाँको जसरी बोल्न भनेर गएको थिएँ, म मञ्चमा यसरी बोल्न भनेर उठ्दा 2 मिनटसम्म म बोल्न सकेको थिइनँ। उहाँ त कहीँ पनि अड्किनु भएन, बिस्तारै बिस्तारै आफ्ना कुराहरू भन्दै जानुभयो। त्यसकारण पहिलो पटक जसलाई डर लाग्दैन त्यसले छलाङ हान्न पनि सक्दैन। डर जतिखेर पनि मनमा हुनुपर्छ, त्यही डरले तपाईँलाई एक दिन एक दिन महान बनाउँछ। र जब तपाईँलाई डर लाग्छ, जब तपाईँ डराउनुहुन्छ, त्यो तपाईँले त्यहाँ भिड्नुपर्ने हुन्छ। तपाईँलाई पौडिन डर लाग्छ, पानीदेखि डर लाग्छ भने पानीमा पस्नुहोस्, जेदेखि डर लाग्छ त्यसको सामना गर्नुहोस्। कोहीसँग कुस्ती खेल्न डर लाग्छ, कोहीसँग बलियो मान्छे छ भनेर तपाईँलाई भिड्न डर लाग्छ, उहीसँग भिड्न जानुहोस्, तपाईँ भिड्नुहोस्। तपाईँ जे काम पनि आफू भिडेर गर्नुहुन्छ भने कुनै पनि काम त्यो डर तपाईँको 4 चोटि भिडिसकेपछि डर भाग्छ। नभिडिन्जेल हो डर, नगरिन्जेल हो डर। तपाईँलाई व्यापार नगरिन्जेल मात्र डर लाग्छ अनि व्यापार सञ्चालन गर्न मन लाग्दैन। व्यापार सुरु गर्नुहोस्, तपाईँ भिड्नुहोस्, एउटा चिया दोकान भए पनि 10,000 रुपियाँमा खोलेर सुरु गर्नुहोस्, तपाईँको डर भाग्न थाल्छ। यो दोकान हाम्रो कमल भट्टराई भाइले खोल्नु भएको छ, यो रेस्टुरेन्ट चिम्नी रेस्टुरेन्ट। यो चिम्नी रेस्टुरेन्ट हामीलाई उहाँले यो कार्यक्रम गर्नको लागि हामीलाई उपलब्ध गराउनु भयो। यो कार्यक्रम उहाँले यो उपलब्ध गराएको कारणले यो सफल पनि भएको छ। किनभने हामी गरिब पार्टी छौँ, हामीसँग 1 रुपियाँ पनि फन्ड छैन, हामीलाई यसरी नै सबैले दिनुपर्ने हुन्छ र सहयोग गर्नुपर्ने हुन्छ। आज हामी गाडी लिएर यहाँ आएका छौँ, तर ती गाडीहरू पनि हाम्रा साथीहरूले हामीलाई आफैले तेल हालेर यहाँसम्म ल्याइदिनु भएको छ। त्यसकारण यो पार्टी नागरिकले बचाउने पार्टी हो, नागरिकले बनाउने पार्टी हो, यो देशका नागरिकहरूको पार्टी हो, यो देशका जनताको 3 करोड नेपालीहरूको आफ्नो पार्टी हो। किनभने योभन्दा अगाडिका मानिसहरूले गरेनन्। तपाईँका कसै कसैको तपाईँले घरमा देख्नु भएको होला, बाबु रक्सी खाएर, जाँड खाएर अनि वेश्यावृत्ति गरेर अनेक थोक नराम्रा काम गरेर हिँड्छन्, 1 रुपियाँ पैसा जोड्न सक्दैनन्। त्यो बेला छोरो पनि मेरो बाबु पनि यस्तै छ, म पनि जाँड खाएर हिँड्छु भन भने के हुन्छ होला? यो देशका नेता जसलाई तपाईँले नेता भनेर भोट हालेर पठाउनु भएको छ, यिनीहरू भनेका त्यस्तै जड्या बाउ जस्तै हुन् यो देशका नेताहरू। यी जड्या बाउ जस्ता नेताहरूले के गरे? यिनीहरूले आफ्ना छोराछोरीहरूलाई घरको छिमेकीहरूकोमा, एउटा छिमेकीकोमा लगेर हली बनाएर राख्यो, अनि एउटा छोरीलाई लगेर अर्को घरमा लगेर भाँडा माझ्न लगेर राख्यो, दसतिर आफ्ना छोराछोरीहरूलाई छर्यो र सबैका घरमा काम गर्ने एउटा मजदुर बनाएर राख्यो। र बाबुले, त्यो जड्या बाबुले के गर्यो, राति त्यो पैसा छोराछोरीको सबै पैसा बटुल्यो अनि बटुलेर जाँड खायो, एउटा गाडी पनि किन्यो। त्यो गाउँमा त्यो जड्या बाबुले सबै आफ्ना छोराछोरीलाई नोकर बनाएर बाहिर राखेको छ, अनि त्यसले गाडी किन्यो भने के त्यो बाबुको तपाईँ सम्मान गर्नुहुन्छ? त्यो जड्या बाबुको गर्नुहुन्न। तपाईँ कोहीलाई पनि त्यो मानिस आफ्ना छोराछोरीलाई नोकर राखेर यो मालिक जस्तो बनेर, यो धनी जस्तो बनेर यो गाडी किनेर हिँड्छ, यो फटा हो भन्नुहुन्छ। यो देशका नेताहरू पनि त्यही जड्या बाबु जस्तै हुन्। यिनीहरूले सारा यो देशका 85 लाख युवाहरूलाई नोकर बनाएर विदेशमा लगेर थन्क्याएका छन् र यहाँ यिनीहरू गाडी किनेर हिँडेका छन् पैसाले। त्यो रेमिट्यान्स जुन हाम्रा गरिब नागरिकहरूले विदेशमा लगेर उनीहरूले बेचेर नागरिकहरूलाई देश निकाला गरेर आफ्ना देशका छोराछोरीहरूलाई देश निकाला गरेर यिनीहरूले त्यो पैसा ल्याएर रेमिटेन्स ल्याएर त्यो पैसाले गाडी किनेर यहाँ खाएका छन्। एउटा 70 करोड 72 करोड तपाईँले भर्खरै सुन्नुभयो होला। 72 करोड सर्प पाल्न भनेर एउटा झलनाथ खनाल भन्ने एउटा मान्छेले भूभू प्रधानमन्त्री पनि हुन् क्यारे, तिनले 72 करोड लिएछन्। 17 करोड त्योभन्दा अगाडि नै त्यो गाउँपालिकाबाट लिइसकेका रहेछन्। त्यसमा 10 करोड यिनीहरूले गाडी किनेर सिद्ध्याएछन्। सर्प एउटा आएको छैन, 72 करोड सकिसके। यस्ता गोमन सर्पलाई सर्प पाल्न दिएर हुन्छ? यसरी देश यिनीहरूले लुटी लुटिकन खाइरहेका छन्। हामीलाई नोकर बनाएर विदेश पठाएर यिनीहरूले देश लुटिरहेका छन्। त्यसैले यो देशलाई जोड्नको लागि ती हाम्रा परिवारहरू जो तपाईँ एकचोटि विचार गर्नुहोस्, एउटा देशमा तपाईँ परिवारसँग बसेर खानु, चाहे तपाईँसँग ढिँडो खानुहोस्, चाहे तपाईँ जाउलो खानुहोस्, तपाईँ परिवारसँग बसेर खानुभन्दा आनन्द तपाईँलाई के लाग्छ? परिवारसँग बसेर गफ गर्नुभन्दा आनन्द संसारमा कुनै पनि मनोरञ्जन हुँदैन। चाहे तपाईँ विश्वको सबैभन्दा राम्रो हिरोको सिनेमा हेर्नुहोस्, त्यो सिनेमा तपाईँलाई त्यति राम्रो हुँदैन जति तपाईँ परिवारसँग बसेर खानुहुन्छ। एक साथ चाहे नमिठो होस्, चाहे जस्तो होस्, नुन नलागेको होस्, त्यो खानुहुन्छ भने त्यसको त्यति महत्त्व हुन्छ। के ती 85 लाख मानिसहरू जो विदेशमा बस्नुभएको छ उहाँहरूलाई परिवारसँग बसेर खान मन थिएन होला? थियो। परिवारसँग बसेर हाँस्दै जस्तो हुन्छ त्यसरी खान मन थियो, तर खान पाउनु भएन, किनभने यिनीहरूले हामीलाई देश निकाला गरेका हुन्। मैले बारम्बार भन्ने गरेको छु, विदेशमा बस्नुभएका नेपालीहरू 50 लाख नेपाली नागरिकहरूलाई मैले भन्ने गरेको छु, तपाईँ आफ्नो रहरले विदेश जानुभएको होइन। तपाईँलाई लाग्छ म स्वेच्छाले विदेश गएँ, होइन, भ्रममा नपर्नुहोस्। तपाईँलाई देश निकाला गरेका हुन् ती नेताहरूले, तपाईँलाई देश निकाला गरेका हुन्। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्छु, यिनीहरूले अब पनि हामीलाई धेरै देश निकाला गर्नेवाला छन्। यो देशमा तिथि मिथि नमिलाएर यिनीहरूले यताबाट अङ्गीकृत भित्र्याउनेछन्, पारीबाट अङ्गीकृत भित्र्याएर यिनीहरूले हामीलाई अब अझै धेरै लाखौँ मानिसहरूलाई यिनीहरूले विदेश पठाउनेछन्, देश निकाला गर्नेछन्। यो बुझ्न जरुरी छ। त्यसकारण म युवाहरूलाई आज यो बेलबारी नगरपालिकामा हामी आएका छौँ। यहाँ एउटा हामी संयोजन एउटा समिति पनि बनाउँछौँ। यहाँ यो क्षेत्रमा के छन् तपाईँहरूले हेर्नुहोस्। यहाँका युवाहरूलाई म भन्छु, तपाईँ बिजनेस गरिरहनुहुन्छ, ठिक छ, बिजनेस गर्नुहोस्। तपाईँहरू जो यो टिममा आज जोडिनु भएको छ नगरपालिकामा सबै व्यापार गर्नुहुन्छ, एउटा सानो उमेरमा नै व्यापार सुरु गर्नुभएको छ तपाईँहरूले भन्दा मलाई हर्ष लागेको छ, एकदम खुसी लागेको छ। हरेक नेपालीहरूलाई गोपाल पासवान यहाँ देखिरहेको छौँ, यहाँ हाम्रो प्रदीप, हाम्रो के प्रभातजी हुनुहुन्छ, उहाँहरू सबै र यहाँ हामी कमल भट्टराई यो होटल जसले चलाइरहनु भएको छ सबै युवा हुनुहुन्छ। उहाँहरू युवाले एउटा जोसका साथ काम गर्नुभएको छ, यही काम गर्ने साहस गर्नुभएको छ। त्यसकारण विदेशका मात्र होइन, यो देशका नेपालीहरूलाई जो युवाहरू हुनुहुन्छ, तपाईँ विदेश जाने चक्कर यहाँबाट निकाल्नुहोस्, माइन्डबाट त्यो रेकर्ड निकाल्नुहोस् र यहीँ केही गर्न सकिन्छ, गर्नुपर्छ, हामीले यहीँ गरेर देखाउनै पर्छ, यो देखाएकै हुनुपर्छ। त्यसकारण यो साहस मनमा भर्नुहोस्। यो साहस गर्नुभयो भने तपाईँलाई सुरुमा लाग्छ म गर्न सक्दिनँ कि, म हार्छु कि, म व्यापार गरेँ भने असफल हुन्छु कि, मेरो लाख रुपियाँ डुब्छ कि भनेर तपाईँलाई डर लाग्छ। हो, डुब्न पनि सक्छ, तर तपाईँ जब विश्वास लिएर अगाडि बढ्नुहुन्छ, काम गरिरहनुहुन्छ, त्यो बेलासम्म तपाईँ काम गर्नुहुन्छ जुन बेलासम्म तपाईँ वास्तवमै व्यापारी बन्नुहुन्न तब डुब्दैन। तपाईँले छोड्नुभयो, अलिकति अब्स्ट्याकल आउने बित्तिकै, बाधा आउने बित्तिकै तपाईँ कुनै कामबाट छोडेर भाग्नुभयो भने तपाईँ असफल हो। जो काममा लडेर गरिरहन्छ, जो सङ्घर्ष गरिरहन्छ, लडेपछि फेरि उठेर सङ्घर्ष गर्छ, फेरि अगाडि बढ्छ भने त्यो एक दिन शिखरमा पुग्छ, शिखरमा पुग्ने सम्भावना रहन्छ। त्यसकारण मेरो अनुरोध छ यो देशका युवाहरूलाई, हामी पार्टी बनाउन मात्र आएका होइनौँ।
हामी राजनीति गर्न आएका होइनौँ, हामी गोपाल जस्ताहरूलाई बोल्ने बनाउन आएका हौँ, यो देशका युवाहरूलाई बोल्ने बनाउन आएका हौँ, यो देशको सत्तालाई प्रश्न सोध्न सक्ने र तिमीले के गरिरहेका छौ, यो 70 वर्षमा के गर्यौ भनेर प्रश्न सोध्न सक्ने बनाउन आएका हौँ, यो देशका युवाहरूलाई जगाउन आएका हौँ। त्यसकारण म हरेक युवाहरूलाई, यहाँका युवाहरूलाई मात्र भन्दिनँ, यो देशका सारा युवाहरूलाई, संसारभरिका युवाहरूलाई म अनुरोध गर्छु, तपाईँ बोल्ने बन्नुहोस्। तपाईँलाई बोल्न आउँदैन, तपाईँलाई डर लाग्छ, तर तपाईँभित्र भावना छ, तपाईँभित्र यो देशप्रतिको चिन्ता छ। यो देशप्रतिको जुन चिन्ताले तपाईँलाई सताएको छ, त्यो आवाज दिन तपाईँले सकिरहनु भएको छैन। त्यो भित्रको आगो निकाल्न आएका हौँ हामी। तपाईँको आगोले यो देशमा डढेलो लाग्नुपर्छ र त्यो डढेलो, क्रान्तिको डढेलो, त्यो विचारको डढेलो यो देशमा एकपटक हामीले लगाउनुपर्छ र यो देशलाई हामीले चाहेको जस्तो देश हामीले बनाउनुपर्छ। हामी यस्तो देशमा बस्न चाहन्थ्यौँ, यस्तो देश होस् भन्ने हाम्रो परिकल्पना थियो। म पनि राजनीति गरेको मान्छे होइन, म राजनीति जान्दिनँ। म यति जान्दछु, युवाहरूले जोस भरे भने यो देशमा जे पनि हुन सक्छ। म पनि यही बाटो भएर, यही बाटो तपाईँको अगाडिको यही बाटो भएर चप्पल पड्काउँदै काठमाडौँ गएको थिएँ। यही झापाबाट म यही बाटो भएर गएको थिएँ र मलाई पनि पहिला डर लागेको थियो, यत्रो काठमाडौँले मलाई सिद्ध्याउँछ होला, मलाई निल्छ होला जस्तो लागेको थियो। म 100देखि 200 रुपियाँको कोठामा बसेर मैले त्यहाँ पढेँ र मैले केही पत्रकारिता सुरु गरेँ, किताब छापेँ, किताब लेखेँ र आज मेरा तिनै किताबहरू नागरिकहरूले किनिदिनु भयो, विश्वास दिनुभयो र मैले अरू उद्योगहरू गरेँ। दुनियाँ उद्योग गरेर म दशौं करोडको मालिक म हुन सक्छु भने तपाईँ अहिले चिया दोकान गर्नुहुन्छ, एउटा सानो होटल गर्न सक्नुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ। यहाँ ज्ञानु सरले देखाइरहनु भएको छ, दशौं करोड र 400-500 जनालाई रोजगारी दिनुभएको छ। उहाँ पनि कुनै दिन चप्पल पड्काउँदै विदेश जानुभएको थियो, इन्डियामा गएर काम गर्नुभएको थियो र विदेशमा गएर काम गर्नुभयो। तर उहाँको हृदयमा आगो बल्यो, यो देशमा केही गरेर देखाउँछु भन्ने, र त्यो आगो यहाँ सल्काउन आउनु भएको छ। र म विश्वास दिलाउँछु, हामी यो देशमा एउटा नयाँ आगो, नयाँ विचार सल्काएरै छोड्छौँ, यो देश बनाएरै छोड्छौँ। हामी बनाउन आएका हौँ, हामी बनाउन आएका हौँ। यिनीहरूले जे जे गरे अहिलेसम्म तपाईँले लेखेर राख्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु, यो यहाँ के के गरेका छन्, यो देशमा के के गरेका छन्, यो सब तपाईँहरू लेखेर राख्नुहोस्। यिनीहरूले गरेको काम, यिनीहरूले 70 वर्षमा गरेको काम सचेत नेपालीले 7 वर्षमा गरेर देखाएन भने मलाई अन्याय हुन्छ, मैले बारम्बार भनेको छु। र तपाईँ हेर्नुहोस्, म तपाईँहरूलाई बारम्बार भन्छु, म यो देशका नागरिक र संसारभरिका नेपालीहरूलाई मेरो अनुरोध छ, हामीले एउटा शक्ति निर्माण गर्नुपर्छ। वैकल्पिक शक्ति होइन, निर्विकल्प शक्ति हामीलाई खाँचो परेको छ। यस्तो निर्विकल्प शक्ति जुन युवा जान्छ सिंहदरबारमा गएर कुनै दिन यहाँ 45 वर्ष माथिकाले भनेर यिनीहरूले जुन नियम बनाएर राखेका छन्, त्यहाँ 19 वर्षको टिनेजरले गएर चलाइदिन्छ। हामी त्यस्तो बनाउन चाहन्छौँ यो देशका युवालाई, यो देश चलाउने बनाउन चाहन्छौँ। त्यसकारण युवाहरू हो, हे मेरो देशका युवाहरू हो, मेरो अनुरोध छ, अगाडि बढ्नुहोस्। बाधाहरू आउँछन्, बाधाहरू आउँछन्, झेल्नुहोस्, अगाडि बढ्नुहोस्, उठ्नुहोस्, लड्नुहुन्छ उठ्नुहोस् र फेरि अगाडि बढ्नुहोस्, बढेको बढाइ गर्नुहोस्, रोकिने नाम नलिनुहोस्। हामी एक दिन सफल हुन्छौँ, सफल भएर देखाउन सक्छौँ। अर्काले बनाएको बाटो, अर्काले बनाएको बाटो मैले भन्ने गरेको छु, जतिसुकै राम्रो होस्, त्यसले गन्तव्यमा पुगाएन भने त्यो बाटो हिँडेर के काम? तपाईँको 8 लेनको होस् कि 10 लेनको होस्, आफूले बनाएको बाटो, आफूले रोजेको बाटो, आफूले खनेको बाटो, चाहे साँगुरो छ अहिले, सचेत नेपाली अहिले साँगुरो छ, तर यो बाटोले तपाईँलाई गन्तव्य दिन्छ, लक्ष्यमा पुर्याउँछ, यो देशमा समृद्धि ल्याउँछ र अन्तिममा हामीले भनेको जस्तो समतावादी समाज हामी निर्माण गर्छौँ र यहाँ न कोही गरिब हुन्छ, गरिब भए पनि ऊ खुसी भएर खान पाउने, लाउन पाउने, बस्ने सबै साना सुविधाहरू राज्यले गर्ने व्यवस्था हामी मिलाउँछौँ। हामीले 8 कुराहरूमा सधैँ जोड गरेका छौँ: शिक्षा, स्वास्थ्य, सुरक्षा र शिक्षा, स्वास्थ्य, सुरक्षा, शान्ति र अरू विविध यस्ता 8 कुराहरूमा हामीले जोड गरेका छौँ, जसलाई ती 8 आधारभूत आवश्यकताहरू राज्यले पुरा गर्नुपर्छ। एउटा मान्छे बिरामी भयो भने त्यो बिरामी भएको बेला अब म कसरी उपचार गरौँ भन्ने चिन्ता उसलाई परिरह्यो भने उसले सोच्न सक्दैन। त्यसकारण देशको नागरिक चाहे धनी होस्, चाहे गरिब होस्, जो बिरामी हुन्छ त्यो राज्यले त्यो बिरामीको उपचार राज्यले गर्नुपर्छ। राज्यले बच्चाहरूलाई पढाउनै पर्छ, राज्यले घाँस र बाँसको समस्या सुल्झाउनै पर्छ। हरेक घाँस बाँस कपासको समस्या राज्यले सुल्झाउने हो। त्यति गरेपछि मान्छे उन्मुक्त हुन्छ, ऊ सोच्न सक्छ, विचार गर्न सक्छ र अलिकति पैसा बनाउन सक्छ। विचार गरेपछि अनि ज्ञान सरले जस्तो हाम्रो एउटा उद्योग निर्माण गर्न सक्छ र वैज्ञानिकता उसको माइन्डमा आउँछ र उसले आफू मात्र होइन, आफू बाँच्ने मात्र होइन, देशलाई नै नयाँ चिज दिन सक्छ। त्यसकारण म युवाहरूलाई अनुरोध छ, हरेस खाने होइन, म के गरौँ भन्ने ढुलमुले नीति लिने होइन। जुन काम गर्ने निर्णय गर्नुहुन्छ, जुन काम गर्ने सोच्नुहुन्छ दिमागमा, त्यो निर्णय लिइसकेपछि त्यसलाई गन्तव्यमा पुर्याउनको लागि लागेको लागेकै गर्नुहोस्। जे काम गर्नुहुन्छ त्यसैले तपाईँलाई सफल बनाउँछ। तपाईँ आज जुत्ता बेच्नुहुन्छ, होटल चलाउनुहुन्छ, भोलि तपाईँ त्यही जुत्ताको फ्याक्ट्री खोल्ने हुनुहुन्छ। त्यसकारण यो सपना बनाउनुहोस्। र असफल मानिस भनेको को हो? असफल मानिस भनेको जसले काम गर्दा गर्दै छोड्यो त्यो मात्र असफल हुन्छ, जसले अगाडि बढाउन सकेन त्यो मात्र असफल हुन्छ। तपाईँ छोड्ने नाम नलिनुहोस्, त्यसलाई लक्ष्यमा नपुर्याइन्जेल नछोड्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। किनभने हरेक सफलता, कोही पनि मानिस भिआइपी जन्मेको हुँदैन। म मेरी आमाले जन्माउँदाखेरि भिआइपी जन्मेको थिएँ होला र, अनि यहाँ गोपाल पासवान जन्मिँदाखेरि भिआइपी जन्मिनु भएको थिएन होला र? हामी जब आमाको गर्भबाट जो पनि जन्मिन्छ, हरेक आमाको गर्भ भिआइपी हो। जति संसारमा मानिसहरू जन्मेका छन् ती सबै भिआइपी हुन्। तर यहाँको सत्ताले, जुन सत्ता छ, यो सत्ताले हामीलाई नियतवश हामीलाई माथि उठ्न दिएको छैन। त्यसकारण हामीलाई लागेको छ म गर्न सक्दिनँ, म असफल भएँ भन्ने हामीलाई लागेको छ। होइन, तपाईँ हरेक भित्र, तपाईँ हरेक सुन हो, तपाईँ हरेक सुन हो। तपाईँ एउटा सुन तपाईँले लाउनु भएको छ औँलामा, त्यो सुन हरायो, त्यो सुन हरायो, कतै रक्षणमा पर्यो, एक वर्ष दुई वर्षसम्म त्यो कतै रक्षणमा परिरह्यो, 2 वर्ष तपाईँले भेट्नुभयो, त्यो सुनको भाउ कति हुन्छ? 2 वर्ष रक्षणमा परेकोले त्यो सुनको भाउ के पहिला फलामको जस्तो हुन्छ कि सुनकै हुन्छ? भन्नुहोस्, सुनकै हुन्छ नि, सुनकै हुन्छ। किनभने त्यो सुन हो। सुन चाहे जहाँको होस्, अमेरिकाको होस्, नेपालको होस्, चाहे अस्ट्रेलियाको होस्, चाहे झापाको होस्, चाहे यहाँ बेलबारीको होस्, जहाँसुकै होस्, सुन सुन हुन्छ। त्यसकारण हरेक मान्छे सुन हो, हरेक मान्छे हिरा हो र उसले आफ्नो मूल्य मात्र पहिचान गर्नुपर्छ। र युवाहरूलाई म भन्न चाहन्छु, तपाईँभित्र जुन शक्ति छ, जुन ऊर्जा छ, त्यसलाई त्यत्तिकै खेर जान नदिनुहोस्। राज्यले गरेन होइन, अब राज्यलाई गर्न सक्ने बनाउने हामीले हो। त्यसकारण युवाहरूलाई म जोडिनको लागि अनुरोध गर्छु, सचेत नेपाली पार्टीमा जोडिनुहोस्। अब अर्को विकल्प छैन। यदि हामी अहिले जोडिएनौँ भने, वास्तवमा हामी भोलिका दिनमा यो देश त रहँदैन रहँदैन, यिनीहरूले बेचेर खानेछन्। यो देश अघि हामी कुरा गर्दै थियौँ, कुरा गर्दै आउँदाखेरि विश्वको तेस्रो भ्रष्ट मुलुक भइसकेको रहेछ यो देश, विश्वको सबैभन्दा तेस्रो भ्रष्ट मुलुक। तर के पनि रहेछ भने यो देश विश्वको सबैभन्दा तेस्रो श्रमजीवी मुलुक होइन ज्ञान सर, हामीले त्यही भनेका थियौँ। अघि आउँदाखेरि कुरा भयो रेकर्डमा त्यो रहेछ, विश्वको सबैभन्दा श्रम गर्ने तेस्रो मुलुकमा नेपाल पर्दो रहेछ। विश्वको सबैभन्दा श्रम गर्ने तेस्रो मुलुक, यस्तो कङ्गाल, यो के भएर भनेको? यो हामीले श्रम नगरेर भनेर हामीलाई बेवकुफ बनाइरहेका छन् यहाँका नेताहरूले। त्यो रेकर्डिङ झिकेर फ्याँक्नुहोस्। हामी विश्वको सबैभन्दा तेस्रो श्रमिक देश रहेछौँ भने यो देश किन बनेन? अब यो प्रश्न गर्ने बेला आएको छ। किनभने हामीले गलत नेतृत्व पायौँ, गलत पार्टीहरू, गलत नेताहरू र यी पुराना दल, पुराना पार्टी, पुराना यी जति पनि छन् यिनीहरूबाट यो देश बन्नेवाला छैन। एउटा नयाँ शक्ति निर्माण गर्नुपर्छ। यो शक्ति युवाहरूको शक्ति हुनुपर्छ। यही युवा शक्ति सिंहदरबार चलाउँछ, यही युवा शक्तिले बेलबारी चलाउँछ, यही युवा शक्तिले प्रदेशहरू चलाउँछन् र यो देश बन्छ। युवाहरूले यो जोस आफूमा भर्नुहोस्, हिम्मत गर्नुहोस्, हामी गर्न सक्छौँ। We can do everything. संसारका कुनै पनि मानिसले गरेको काम नेपाली जातिले गर्न सक्छ, हामी गरेर देखाउन सक्छौँ। हामी विश्वको तेस्रो श्रमजीवी हौँ, श्रमिक देश हौँ भने हामी यो देशलाई वास्तवमै विश्वको तेस्रो धनी देश चाहिँ किन बनाउन सकेका छैनौँ? यो प्रश्न गर्न जरुरी छ यहाँका नेताहरूलाई। त्यसकारण यिनीहरूलाई विश्वास गरेर यो देश छोड्ने होइन। अब भोट हालेर हामीले देश छोड्ने होइन। राजनीति के काम, म राजनीति गर्दिनँ भनेर तपाईँहरू चुपचाप लागेर बस्ने होइन। राजनीतिमा आउने हो, राजनीतिमा सक्रिय भएर उपस्थिति जनाएर यहाँका हरेक काममा हामी एक्टिभिटी देखाउने हो र हामी यो देशलाई वास्तवमा हामीले चाहेको जस्तो देश निर्माण गर्न सक्छौँ। यो मलाई विश्वास छ र यो विश्वास तपाईँ पनि छातीमा राख्नुहोस्, यो माइन्डमा राख्नुहोस्। अरूका गलत रेकर्डिङहरू नबजाउनुहोस्, आफूलाई कमजोर नठान्नुहोस्। म सक्दिनँ होला, म गर्न सक्दिनँ कि भन्ने सोच माइन्डमा कहिल्यै पनि नलिनुहोस्।
तपाईँ जे सोच्न सक्छ एउटा मानिसले, म बारम्बार भन्ने गरेको छु, एउटा मानिसले जे सोच्न सक्छ त्यो गर्न सक्छ। मानिसले जे कल्पना गर्न सक्छ त्यो बनाउन सक्छ मान्छे। मानिसले हवाईजहाज कुनै बेला त्यो राइट दाजुभाइले दुईटा केटाले साइकल बनाउने केटाले कुनै दिन हवाईजहाजको म बनाउँछु र आकाशमा उडाउँछु भन्दा परिकल्पना गर्दाखेरि त्यहाँ को हाँसे? संसार मात्र हाँसेन। हेर्नुहोस्, तपाईँकै घरको तल के बनिरहेको हुन्छ तपाईँलाई थाहा छैन। एउटा पादरी कुनै स्कुल प्रोफेसरकोमा पाहुना लाग्न गएका रहेछन्। त्यो प्रोफेसरकोमा पाहुना लाग्न जाँदा ती प्रोफेसरले भनेछन्, एक दिन मान्छे आकाशमा उड्छ भनेर भनेछन्। पादरीले भनेछन्, के को मान्छे आकाशमा उड्छ, यस्ता फजुलका कुरा नगर्नुहोस्, मान्छे कहिल्यै उड्न सक्दैन, देवदूतदेखि बाहेक कोही पनि उड्न सक्दैन भनेर ती पादरीले भनेछन्। तर विडम्बना हेर्नुहोस्, त्यही पादरीको घरमा दुईटा छोरा जन्मेछन्, तिनै छोराले हवाईजहाज उडाएछन्, ती राइट दाजुभाइ रहेछन्, राइट दाजुभाइका बाबु पादरी रहे। त्यसकारण तपाईँको घर तल के पाकिरहेको हुन्छ, कुन महान प्रतिभा जन्मिरहेको हुन्छ, यो तपाईँ हामीले नचिनेको हुन सक्छ। हरेक टोल टोलबाट यी प्रतिभाहरूलाई हामीले निकाल्ने हो, सचेत नेपालीको यो चाहना हो। त्यसकारण बोल्नुहोस्, आवाज दिनुहोस्, आवाज दिने प्रयास गर्नुहोस्, जुन गलत देख्नुहुन्छ त्यसको बारेमा बोल्नुहोस्। र यहाँका नेता, यहाँका दल जुन पुराना पार्टीहरू छन्, तपाईँ हामीलाई भ्रममा राखेर यो देश गुमराहमा राखिरहेका छन्, यिनीहरूलाई हामीले जुनसुकै बेला प्रश्न सोधौँ र यिनीहरूलाई भनौँ, अब तिमीहरूलाई भोट हामीले के का लागि दिने, तिमीहरूलाई किन सत्ता दिने, तिमीहरूले 70 वर्षमा के गर्यौ बुझाया भन्नुहोस्। एउटा पनि यस्तो गौरव लाग्दो चिज यो नेपालमा तपाईँले देख्नु भएको छ? प्रकृतिले दिएको कुरा गरेको छैन। बुद्ध र सगरमाथाका कुरा छोडिदिनुहोस्, हाम्रा कोशी र कर्णालीका कुरा छोड्नुहोस्, हाम्रा वनपाखाहरूका कुरा छोड्नुहोस्, यिनीहरूले निर्माण गरेको, यो देशका नेताहरूले निर्माण गरेको कुनै एउटा चिज छ जुन तपाईँलाई गौरव लागेर कुनै विदेशी साथी आउँदा ल हेर मेरो देशले निर्माण गरेको भन्न सक्ने केही चिज छ यो देशमा? तपाईँले देख्नुहुन्छ, भन्न सक्नुहुन्छ? केही पनि छैन। यहीँ पनि सिमसार छ यो क्षेत्रमा। यो सिमसारलाई विश्वको एउटा पर्यटकीय स्थल बनाउन सकिन्छ यही बेलबारीको, तर हामीले त्यतापट्टि ध्यानै दिँदैनौँ। हामी विदेशमा अर्काका साना 200 फिटका 2000 मिटरका डाँडाहरूलाई हामी महान डाँडा भनेर हिँडिरहेका हुन्छौँ। तिनीहरूमा उनीहरूले संसारभरिका पर्यटक भित्राइरहेका हुन्छन्। यहाँ 29,000 फिटका हिमालयहरू लडिरहेका छन्। हामीले यहाँ पर्यटक नपाएर ध्वस्त छ देशको पर्यटक। त्यसकारण यो देश बनाउने हो भने युवाहरूले अब यहाँका नेताहरूलाई यो प्रश्न सोध्ने हिम्मत गर्नुहोस्, यो प्रश्न सोध्ने साहस गर्नुहोस् र यिनीहरूलाई तपाईँले बारम्बार सोध्नुहोस्, तेरो पार्टीले के गर्यो 70 वर्षमा, तेरो पार्टीले के गर्यो 70 वर्षमा, यो क्वेसन बारम्बार सोध्नुहोस्। अब पनि काङ्ग्रेस र कम्युनिस्ट तपाईँको घरमा घुस्यो भने यो देश बिगार्नमा तपाईँको पनि हात हुन्छ। यो देशमा काङ्ग्रेस, कम्युनिस्ट र राजावादीहरूले बर्बाद पारेको देश हो यो। यो कुरा कहिल्यै नबिर्सिनुहोस्। र यो बिर्सिनु भयो भने तपाईँहरूले हामीलाई गिज्याउन मन लाग्छ, हामी सानो छौँ भनेर हेप्न मन लाग्छ सचेत नेपालीलाई। तर सचेत नेपाली एउटा शक्ति हो, यो देशको युवाहरूको आवाज बोल्छ। त्यसकारण यो आवाजलाई हामी जोड्नेछौँ, कुना काप्चामा पुर्याउनेछौँ र म विश्वास दिलाउँछु, एक दिन, एक दिन भन्नाले अब 2 वर्ष पछाडि यो देशमा सचेत नेपालीको सरकार बन्छ। सचेत नेपालीले सरकार बनाउँछ, म तपाईँहरूलाई विश्वास दिलाउँछु। र 2 वर्ष पछाडि जब यसको सरकार बन्छ, 5 वर्षमा हेर्नुहोस् सचेत नेपालीले के चमत्कार गर्छ यो देशमा। तपाईँ हेर्नुहोस् कसरी भ्रष्टहरू थुनिन्छन्, कसरी भ्रष्टहरूलाई कोर्रा लाग्छ, अनि कसरी यी माफिया र देशद्रोहीहरूलाई हामी जेलमा पनि यत्तिकै खुवाउनेवाला छैनौँ। यिनीहरूलाई हामी जेलमा ढुङ्गा फुटाउन लाउनेछौँ। ढुङ्गा फुटाउने ठाउँमा हाम्रा विभिन्न उद्योगहरू जहाँ हामीले निर्माण गर्छौँ त्यहाँ यिनीहरूलाई ढुङ्गा फुटाउन लिएर जानेछौँ। र विश्वास दिलाउन चाहन्छु, यिनीहरूले 50 वर्ष, 7 वर्षमा, 70 वर्षमा गरेको काम 7 वर्षमा, हामीलाई 5 वर्षको जनमत भयो भने 50 वर्षमा यिनीहरूले गरेको काम 5 वर्षमा गरेर देखाउन सक्छौँ। म यो विश्वास तपाईँलाई दिलाउन चाहन्छु। त्यही किसिमको डिजाइनिङ गर्दैछौँ, हामी सरकारमा जाने गरी डिजाइनिङ गर्दैछौँ। त्यसकारण एकपटक म नेपालका नागरिकहरूलाई र विश्वका नेपालीहरूलाई अनुरोध गर्छु, एकपटक अब सचेत नेपालीलाई विश्वास गरेर हेर्ने बेला आएको छ। एकपटक सत्यलाई विश्वास गरेर हेर्ने बेला आएको छ। एकपटक यो देशलाई जोड्ने बेला आएको छ। एकपटक अब तराई पहाड, तराई पहाड, तराई हिमाल हामी जात जातिको रूपमा जुन विभाजित गर्न खोजिएको छ, जाति जनजाति भनेर, बाहुन छेत्री भनेर, दलित र ब्राह्मण भनेर हामीलाई विभाजित गरेर यिनीहरू फेरि यो देशको शासन सत्ता सम्हाल्न खोजिरहेका छन्। म विश्वास दिलाउँछु यिनीहरूलाई, यिनीहरूको यो षड्यन्त्र हामी पुरा हुन दिनेवाला छैनौँ। सचेत नेपालीले यो देश जोड्छ।
म तपाईँहरूलाई विश्वास दिलाउँछु र म बिदा हुन पनि चाहन्छु। हवस्, नमस्कार। र यहाँको नगरपालिकाको कार्य समितिलाई आज मूर्त रूप दिनको लागि म गजेन्द्र चौधरी सरलाई हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन जिम्मा पनि लाउँछु।